जय मसीह मेरो प्रियहरू, आज म तपाईँलाई बताउने छु कि तपाईँ डराउनुहुन्छ, डरको आत्मालाई जरैदेखि कसरी हटाउने, कसरी यो माथि चाहिँ विजय हुने भन्ने विषयमा आज म तपाईँलाई बताउने छु। त्यही कारण तपाईँ नयाँ हुनुहुन्छ भने तुरुन्तै लाइक गरिहाल्नु भिडियोसलाई, होइन बेसी लाइक गरिहाल्नु, कमेन्ट गर्नु, आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ, सेयर गर्नु, जति सक्नुहुन्छ उति सेयर गर्नु भिडियोजलाई, अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। त रातो बटन आउँछ नि त्यहाँ, त्यसलाई थिच्न चाहिँ नबिर्सिनु होला। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। प्रार्थनामा जाँदा वचन मैले भने तपाईँलाई सदा चाहिँ हामी वचनमा हेरेर बल्ल हामी प्रार्थना गर्ने गर्छौँ। त्यो कारणले वचनलाई हेरौँ। डरको आत्मामाथि कसरी विजय हुने त नि। अब तपाईँलाई डर लाग्छ भने आज म तपाईँलाई बताउँछु डरको आत्मामाथि हामी कसरी विजय हुन्छ। नम्बर वानमा डर लाग्छ किन? मान्छेलाई डर लाग्ने भनेको कतै मलाई केही हुन्छ कि, है, तपाईँको शरीरलाई केही हुन्छ कि, तपाईँलाई केही हुन्छ कि भन्ने कुराले तपाईँ डराउने हो वास्तवमा। अनि त्यही डरले गर्दा तपाईँको जीवन चाहिँ डरै डरले भरिएको छ। तर एउटा कुरा म तपाईँलाई भन्छु, त जब तपाईँले आफ्नो शरीर परमेश्वरलाई सुम्पिदिनुहुन्छ नि, डरको आत्मा हराउँछ। सुन्नुहोस् है, एकदम ध्यान दिएर सुन्नुहोस्। तपाईँ डराउने किन भन्दा मलाई केही हुन्छ कि भनेर। तर येशूले भन्नुभयो तपाईँको प्राण लिने, तपाईँको प्राणलाई भर्खरै लिन सक्ने, भर्खरै तपाईँको प्राणलाई दिन सक्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँले यदि इच्छा गर्नु भएन भने तपाईँलाई कसैले पनि केही पनि गर्न सक्दैन। सद्रक मेशक अबेदनगोलाई आगोको भट्टीमा हाल्दा एउटा कपालको रौँ पनि खौरिएको थिएन, आगोको गन्ध समेत आएन। ल हेर्नुहोस्, किनभने प्रभुको इच्छा थिएन उनीहरूलाई मार्ने। प्रभुको इच्छा बिना कसैले पनि तपाईँलाई केही पनि गर्न सक्दैन। बुझ्दै हुनुहुन्छ? प्रभुको इच्छा बिना शैतानले अयुबलाई पनि केही पनि गर्न सकेन। मैले भन्न खोजेको कुरा के छ भन्दा परमेश्वरले तपाईँलाई डरको आत्मा दिनुभएको होइन। दोस्रो थेसलोनिकी के अरे दोस्रो तिमोथी 1:7 भन्छ, मैले तिमीहरूलाई डरको आत्मा दिइनँ। डरको आत्मा उहाँले हामीलाई दिनु भएन, तर मैले तिमीलाई शक्तिको, प्रेमको, आत्मा संयमको आत्मा दिएको छु अरे। आमेन, हालेलुया। उहाँले हामीलाई डरको आत्मा दिनु भएन, उहाँले हामीलाई चाहिँ शक्तिको आत्मा दिनुभयो। उहाँले भन्नुभयो नि तिमीले मेरो नाममा भूतहरू धपाउनेछौ, किन भन्नुभएको? रोगीहरूलाई तिमीले हात राख्नेछौ निको हुनेछ, किन भन्नुभएको? ताकि तपाईँ बिमारी देखेर नडराउनु भएको होस्, किनभने अधिकार तपाईँसँग छ। तपाईँ शैतान देखेर नडराउनु भएको होस्, ताकि तपाईँसँग अधिकार छ। त्यही कारणले प्रभुले भन्नुभयो नडरा। यदि तपाईँ डराउनुहुन्छ भने नि तपाईँको भरोसा परमेश्वरमाथि छैन। जस्तै तपाईँ दुईजना हुनुहुन्छ घरमा, जस्तै मानिलिनु तपाईँ बुढाबुढी हुनुहुन्छ, अब एउटा कुनै राति भूत आयो, तपाईँको बुढोले तपाईँलाई बचाउन सक्छ अथवा तपाईँको बुढीले तपाईँलाई बचाउन सक्छ र? सक्दैन। तर तपाईँ बुढाबुढी साथमा हुनु डराउनुहुन्न, फेरि त्यति तर्साएन पनि कहाँ तर्सा भनेर बुढाबुढी सुन्नुहुन्छ उठेर। तर त्यो ठाउँमा तपाईँ एक्लै हुनुपर्छ, फेरि डरले कुथुर भएर लौ भनेर तपाईँको साथ बेहोसै हुनुहुन्छ त्यो भरे, हो कि होइन? एउटा कुरा म तपाईँलाई भन्छु, अब प्रभुले के भन्नु, म तिमीलाई कहिल्यै छोड्ने छैन, म तिमीसँगै छु है। उहाँ हाम्रो शरीरमा बास गर्नुहुन्छ अरे, पवित्र आत्माको मन्दिर हाम्रो शरीर, भनेपछि हामीसँगै हुनुहुन्छ भन्ने कुरा फिक्स भइहाल्यो यहाँनिर। उहाँ नदेखिनु भएको मात्रै हो, उहाँले हाम्रो सबै मार्गमा आफ्नो स्वर्गदूतहरूलाई पनि खटाउनुहुन्छ र रक्षाको लागि भजन सङ्ग्रह 91 अध्यायको 11 पदले पनि भन्छ। भनेपछि हामी सुरक्षित छौँ टोटल्ली। दुष्ट आत्माले हामीलाई केही पनि गर्न सक्दैन। तर तपाईँ एक्लै हुँदा डराउनुहुन्छ। तपाईँ एक्लै कहिले पनि हुनुहुन्न कि तपाईँसँग तपाईँलाई बचाउन सक्ने येशू तपाईँसँग हुँदा पनि तपाईँ डराउनुहुन्छ। तर तपाईँको श्रीमान आडा भयो अथवा श्रीमती आडा भयो भने तपाईँ डराउनुहुन्न। फेरि जसले बचाउन सक्दैन ऊ त्यो तपाईँलाई छोडेर भाग्ला है। जसले तपाईँलाई बचाउन सक्दैन त्यो आडामा हुँदा तपाईँले देखेको भएर देखेको कुरामा विश्वास गरेर तपाईँ उसको भरोसामा बसेको कारण तपाईँलाई डर लाग्दैन। तर नदेखेको येशू तपाईँसँग हुनुहुन्छ, उहाँले तपाईँलाई रक्षा गर्न सक्नुहुन्छ, सुरक्षा दिन सक्नुहुन्छ, र पनि तपाईँ डराउनुहुन्छ। अनि प्रभुले कसरी काम गर्ने? अनि शैतानले चाहन्छ तपाईँ डराएको है, किनभने जब तपाईँ डराउनुहुन्छ तपाईँको भरोसा प्रभुमाथि नभए जस्तो हुन्छ।
प्रभुले भन्नु म तसँग छु र पनि तपाईँ डराउनु भएको छ भने तपाईँको भरोसा प्रभुमाथि छैन। किन प्रभुले मलाई बचाउन सक्नुहुन्छ भने तपाईँमा भरोसा छैन प्रभुमाथि तपाईँको। यो एउटा कारण हो डरको आत्माले घेर्ने। दुष्ट आत्मालाई क्लियरली थाहा, उसले तपाईँको मनमा डर हाल्न सकेन, उसले काम गर्न पाउँछ। तर तपाईँभन्दा बढी दुष्ट आत्मा तपाईँसँग डराउँछ, किनभने तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो। अब तपाईँसँग पवित्र आत्मा एनी टाइम बस्नुहुन्छ, स्वर्गदूतहरू तपाईँसँग भइरहेको हुन्छन्। एकचोटि दुष्ट आत्मा चढ्यो है, चढेर अनि त्यहाँबाट किन आएकोस्, ए यसको बामालाई मार्ने भनेर गएको त, ए के हो के हो चिजले मलाई छेक्यो, खाटमा बुढाबुढी मस्त सुतिरहेको थिएँ, गरम मार्छु भनेको त मैले मार्नै सकिनँ। किन सकेनस्? स्वर्गदूतले त्यहाँनिर सुरक्षा दिएका थिए। छेके स्वर्गदूतले, छुन पनि दिएनन्, भाग्यो दुष्ट आत्मा है। मैले भन्न खोजेको कुरा, स्वर्गदूत तपाईँसँग त्यसरी सुरक्षालाई भइरहेको हुन्छ। परमेश्वरले तपाईँलाई सुरक्षा त्यसरी दिनुहुन्छ मेरो प्रियहरू। कसैले पनि तपाईँलाई केही पनि गर्न सक्दैन, तर पनि तपाईँ डराउनुहुन्छ। उहाँले भन्नु यसै 41:10 नडरा, म तेरो साथमा छु, म तेरो दाहिने हात समातेर तँलाई म डोर्याउने छु। भने हाम्रो हात समातेर हामीलाई डराउनु तर हामी डराउँछौँ। मेन डरको आत्मा हामीमा आउँछ किन त? प्रकाश 21:8 भन्छ डरपोकहरू नरक आगोमा फालिन्छन् अरे। तपाईँको मनमा डर आयो भने नरक लान पाउँछ भनेर शैतानले तपाईँलाई डरको आत्मा हालिदिँदैछ मेरो प्रियहरू। पिसाब फेर्न जान डर लाउने, टोइलेट जान डर लाउने, एक्लै बसेर प्रार्थना गर्न डर लाउने, शैतानको काम हो, प्रार्थना नगरोस् है। राति उठेर प्रार्थना गर्न डर लाउने शैतानको काम हो, प्रार्थना नगरोस्। छेक्दैछ। तपाईँ डरको आत्मामाथि विजय हुन जरुरी छ। यदि विजय हुन चाहनुहुन्छ भने तपाईँसँग येशू हुनुहुन्छ भन्ने कुरा तपाईँले भरोसा गरेर राख्न पर्यो टोटल्ली। अब तपाईँको बुढाले तपाईँलाई बचाउन सक्दैन, दुष्ट आत्मा आएर उल्टो झुन्डाइन्छ बुढालाई त। तर येशूले तपाईँलाई सुरक्षा दिन सक्नुहुन्छ। तपाईँले येशूलाई देख्नुभएको छैन, तर येशूले तपाईँलाई रक्षा दिनुहुन्छ, येशूले तपाईँलाई बचाउनुहुन्छ। तपाईँले येशूको नाउँमा दुष्टलाई पैतालो मुनि कुल्चने अधिकार येशूले दिनुभएको छ। बुझ्नुभयो नि? सर्प र बिच्छूलाई तिमीले पैतालो मुनि कुल्चने छौ। कुल्चने भनेको के हो? फेरि डढ्न नपाउने अधिकार छ क्या। ब्याक दुष्ट येशूको नाममा ब्याक भनेर तपाईँ हकार्नु निस्किन्छ त जान्छ। बुढो कहाँ गयो भन्नु भने त खतम बनाउँछ शैतानले। फेरि एउटा कुकुर तपाईँ भाग्नुभयो भने कुकुर तपाईँलाई टोक्न आउँछ, डराउनु भयो भने कुकुर तपाईँलाई टोक्न आउँछ। लौरो लिएर पत्त कसेर बाघ भनेर कसेर हान्नु त आ अरू रोइ रोइ भाग्छ। अर्कोचोटि तपाईँलाई देख्यो भने टाढैबाट ऊ अर्कोतिर जान्छ, यसले मलाई पिटेको भनेर क्या। तर डराएर भाग्नु पनि टोक्नै आउँछ, फेरि झम्टिएर कस्तो गर्छ। कारण के? डरको कारणले। बुझ्नुभयो नि? डरको आत्माले जब काम गर्छ नि, होस ठेगानामा हुँदैन मान्छेको। एउटा व्यक्तिले भनेछन्, चोरेर गर्छ, त्यसलाई च्याप समातेर पुलिस जेलमा लिएर हाल्छ। भन किन चोरेकोस्? मैले चोरेकै छैन। भन किन चोरेकोस्? चोरेकै छैन भनेको भनिहाल्छ। तँलाई हेर सर्पले टोक्न लाइन्छ, भन छिटो भन्दा मैले चोरेकै छैन कि हजुर। आँखामा पट्टी बाँधेर दुईवटा सुई लिएर खुट्टामा टक्क डहँदैछन्। ला अब सर्पले टोक्यो बलाइस भनेको त त्यहाँबाट चिच्याउन थाल्यो, ए मलाई सर्पले टोक्यो, लाउ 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 लाउ, ए म मर्ने भएँ है। डरायो, एकदमै डरायो। वास्तवमा कोपेको सुईले हो, तर बेहोस भएछ। हस्पिटल लिएर जाँदा शरीर निङ्लै भइसकेको थियो। डक्टरले भनेछ यसलाई सर्पको बिख लाग्यो। अनि पुलिसहरूले भन्यो होइन, हामी त यसलाई त सर्पले टोक्न लागेको होइन, सुईले मात्रै कोप्यो। सुईले कोप्नु भएको तपाईँहरूले, तर उसको डरको आत्माले गर्दा उसलाई उसको माइन्डले सोच्यो कि सर्पले मलाई टोक्यो, अनि त्यो कारणले त्यही बिखले काम गर्यो भने क्या। डरको आत्माले त्यस्तो गर्छ। त्यही कारण नडराउनुहोस्, तपाईँसँग येशू हुनुहुन्छ, किन डराउने? हाँ, सहायता गर्ने परमेश्वर, तपाईँलाई बचाउने परमेश्वर, जसको तपाईँको प्राण उहाँको हातमा छ, कसैले पनि केही पनि गर्न सक्दैन। डराएर केही हुनेवाला होइन। डराउनु भने झन् जोखिम हुन्छ नरक जाने। त्यही कारण नडराउनुहोस्। आमेन। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। पोखरामा हाम्रो चर्च छ, तपाईँ आउनुहोस् भने शनिबार 10 बजे आउन सक्नुहुन्छ। अनि पोखरा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही सहायता गर्ने इच्छा छ भने तपाईँले हृदय खोलेर प्रभुको भवनको लागि सहायता गर्न सक्नुहुन्छ। जति सक्नुहुन्छ थोरै धेरै तपाईँ हृदय खोलेर प्रभुको भवनको लागि सहायता गर्नुहोला। अनि जब हामी एकमन भएर गर्छौँ, एकतामा गर्छौँ, प्रभुले द्वार खोल्नुहुन्छ। तपाईँहरू कति धेरै सुन्नुहुन्छ, तर एक दुईजनाले मात्रै हृदय चलाउनुहुन्छ, वास्तवमा राम्रो होइन है। हामी प्रभुको जन हो, त्यही कारणले हामी सबैले जब हृदय खोल्छौँ प्रभुले पनि हामीलाई हृदय खोल्नुहुन्छ क्या। आमेन। त्यही कारण आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। तपाईँ सबैजना आँखा बन्द गर्न सक्नुहुन्छ। म तपाईँलाई प्रार्थना गर्नेछु, प्रभुले काम गर्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। प्रभुमा प्रार्थना गर्छु, जसले चाहिँ मलाई हेर्दै हुनुहुन्छ, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुहुन्छ। पिता, म प्रार्थना गर्छु, यहोवा राफा निको पार्ने तपाईँ हुनुहुन्छ। तपाईँको कोर्राको चोटले निको भएको घोषणा गर्छु हरेकलाई। छुनुहोस् लर्ड, फ्री येशूको नाममा। गन्ती आत्मा डर, फक फायर आउट, फक निस्की, तेरो कुनै अधिकार छैन येशूको नाममा। छोड छोड छोड, शरीरलाई छोडेर जा, शरीरलाई छोडेर जा। Right now, right now, right now, right now, right now. रे गा ना रा बा मा साखा रा बा। डिप्रेसनको बिमारी जाओ येशूको नाममा। एङ्जाइटी बिमारी जाओ येशूको नाममा। सपना नराम्रो देख्ने, ऐठन हुने भाग येशूको नाममा। निन्द्रा नलाग्ने भाग येशूको नाममा। ओ यसै समयमा प्रार्थना गर्छु, निमोनियाको बिमारी जाओ येशूको नाममा। यसै समयमा प्रार्थना गर्छु, महिनामारी र पेट दुख्ने, सेतो पानी बग्ने, रगत बग्ने भाग येशूको नाममा। ढाड दुख्ने बिमारी भाग येशूको नाममा। गुप्त अङ्गमा भएको बिमारी भाग येशूको नाममा। येशूको नाममा। मृगौलाले काम गर्न सुरु होस् येशूको नाममा। मृगौलाले काम गर्न सुरु होस् येशू मसीहको समर्थी नाउँमा। ओ राइट now फोक्सोको इन्फेक्सन बाहिर येशूको नाममा। दम बढ्ने बिमारी बाहिर येशूको नाममा जाओ। क्यान्सर बिमारी जाओ येशूको नाममा। एड्स बिमारी भाग येशूको नाममा। पाइल्स बिमारी जाओ येशूको नाममा। एचआई बिमारी जाओ येशूको नाममा। ब्लड क्यान्सर भाग, ब्रेस्ट क्यान्सर भाग येशूको नाममा। मुटुको बिमारी भाग, ट्युमरको बिमारी जाओ जाओ जाओ। फ्री, चङ्गाई, छुटकारा, फ्री रे बे से के आमा फ्री येशूको नाउँमा। पागलपन्थीको आत्मा छोड, फक, दिमागले काम गर्न सुरु होस् आजदेखि येशूको नाममा। मृगौलाको बिमारी, काम्ने ढल्ने बिमारी भाग येशूको नाममा। छारे बिमारी भाग। यहोवा राफा तपाईँ निको पार्न सक्ने परमेश्वर, तपाईँमा असम्भव केही छैन प्रभु। विश्वास गर्नको लागि सबै कुरा सम्भव छ। मर्कुस 9:23 भन्छ। ओ विश्वासको प्रार्थना तपाईँ सुन्नुहुन्छ। मत्ती 21:22 भन्छ। फ्री भइजाउन्, आज आजाद भइजाउन्। यहोवा राफा निको पार्ने तपाईँको कोर्राको चोटले निको पार्नुहोस् मेरो परमेश्वर। हरेकलाई नसाहरूले काम गर्न सुरु होस्। ओ सुकेका खप्टेका च्यापेका नसाहरूले काम गर्न सुरु होस् आज। बाँचेको गडी जोडियोस् आज। हातखुट्टा चल्न सुरु होस्। प्यारालाइसिस बिमारी भाग येशूको नाममा। व्हिलचेयरमा बेडमा छन् भाग। दुष्ट आत्मा निस्केर जा भाग, तेरो कुनै अधिकार छैन। कपाल झर्ने समस्या जाओ। ओ यसै समय टाउको दुख्ने बिमारी जाओ। माइग्रेनको बिमारी जाओ येशूको नाउँमा। ओ येशूको नाउँमा। अन्धोपनको बिमारी, आँखाको समस्या जाओ येशूको नाममा। बहिरोपनको बिमारी भाग येशूको नाममा। गुङ्गोपनको आत्मा छोड भाग येशूको नाउँमा। ओ यसै समयमा प्रार्थना गर्छु। ओ छातीको बिमारी जाओ, दाग धब्बा जे पनि छ जाओ ओ येशूको नाउँमा। ओ सुगर जाओ, बीपी जाओ, कोलेस्ट्रोलको बिमारी जाओ, थाइरोइड बिमारी जाओ जाओ जाओ। यहोवा राफा निको पार्ने। तपाईँले भन्नुभयो प्रस्थान 15:26 ओ यदि तिमीले मेरो आज्ञा मान्यौ, मैले भने जस्तो गर्यौ भने मैले मिश्र देशमा पठाएको एउटा बिमारी पनि पठाउने छैन तिमीहरूमाथि। हटाउनुहोस् आज यी बिमारीहरूलाई येशूको नाउँमा। तपाईँ येशूको नाउँमा जन्डिसको बिमारी धुवाँ भएर जाओ, डेङ्गु मलेरिया भाग येशूको नाउँमा, टाइफोइडको बिमारी भाग, ज्वरो रुवा खोकी भाग येशूको नाममा, चिसोको बिमारी जाओ। ओ प्रभु तपाईँ निको पार्न सक्नुहुन्छ, तपाईँमा असम्भव कुनै बिमारी छैन। पित्तथैलीमा भएको समस्या, पाठेघरमा भएको समस्या जाओ येशूको नाममा। पाइल्स बिमारी जा निस्की, एपेन्डिक्सको बिमारी भाग, पत्थरी बिमारी भाग, पिनासको बिमारी जा भाग निस्की, आउट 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 येशूको नाउँमा। निको पार्ने यहोवा राफा। कोर्राको चोट, कोर्राको चोट, पहिलो पत्रुस 2:24 अनुसार तपाईँको चोटद्वारा निको भएको दावी गर्छु। फ्री, हरेक बिमारीबाट आजाद भइजाउन्। In Jesus name be free. येशूको नाममा बी फ्री। सेखे रे गाना गाना गा रब्बा मान्दा रब्बा साखा ना रब्बा रे गाना। गोडा दुख्ने, हात गोडा दुख्ने बिमारी बाहिर, हर अपरेसन क्यान्सल गर्छु। गर्भ खुलिजा येशूको नाउँमा। नर्मल डेलिभरी हुन सकोस् मेरो पिता। द्वार खोल्ने तपाईँ हुनुहुन्छ प्रभु। खुसीको जीवन जिउन सकुन्। अटेरीपनको आत्मा, घमण्डको आत्मा, रिसको आत्मा भाग येशूको नाममा। बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा होस्। ओ ज्ञान बुद्धि बोल्छु, आशिष बोल्छु प्रभु। परिवारमा प्रभु एकता होस्, म प्रार्थना गर्छु। नसाको आत्मा, गाँजा, चुरोट, रक्सी, तम्बाकुमा डुबाउने, चुरोटमा डुबाउने, ए नसा गराउने गन्दी आत्मा तँलाई म हुकुम गर्छु, निस्केर जा। नसाको आत्मा आउट, नसाको आत्मा जाओ येशूको नाउँमा। फायर आउट, भाग, तेरो कुनै अधिकार छैन। नसाको आत्मा भस्म भएको घोषणा गर्छु आज येशूको नाउँमा। देश विदेश जाने द्वार खुलोस्, भिजा लागेर राम्रो ठाउँमा प्रभु जान सकुन्। ब्लेस गर्छु येशूको नाममा। देश विदेश गएर फसिने व्यक्ति निस्किउन् आज, राम्रो कामकाजमा सरुवा भइजाउन्, स्यालेरी बढोस्, तलब बढोस्, म प्रार्थना गर्छु। तलब टाइममा मिल्न सकोस् प्रार्थना गर्छु। झुटो केसबाट बाहिर निस्किने येशू मसीहको सामर्थ्य नाममा। छोड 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 दुष्ट आत्मा निस्के, तेरो अधिकार छैन। जा जा पोको पुन्तुरो बोकेर जा। जागिरको लागि एप्लाई गरेका छन् देश विदेशमा, राम्रो जब मिल्न सकोस्, जागिर मिलोस्, ब्लेस येशूको नाममा। प्रमोसन होस् जागिरमा, उन्नति होस् मेरो प्रभु। तपाईँ उन्नति गराउने परमेश्वर हुनुहुन्छ खुदा, प्रार्थना गर्छु उन्नति होस्, सफलता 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 दिने प्रभु तपाईँ। झुटो केसमा फँसेका निस्किउन्, ओ मुद्दा मामलामा विजय भइजाउन् प्रार्थना गर्छु। ऋणको आत्मा छ भाग, ऋण आजाद होस् ऋणबाट येशूको नाममा। फँसेको पैसा आइजा हुकुम गर्छु। व्यापार व्यवसाय बिजनेस चलिरहेको छैन, चल्न सुरु होस् मेरो परमेश्वर, किनभने म निश्चय तँलाई आशिष दिनेछु, तेरो वृद्धि गर्नेछु भन्ने प्रभु तपाईँ हुनुहुन्छ। द्वारहरू खोल्नुहोस् मेरो परमेश्वर, म प्रार्थना गर्छु। कोही सेम नरहुन्, हरेकको जीवनलाई आशिषित गरेर चट्टानमा खडा गर्नुहोस् मेरो पिता, प्रार्थना गर्छु। फँसेको पैसा आओस्, ऋणहरू क्लियर होस्, गरिबीको श्रापलाई तोड्छु, बन्धनलाई तोड्छु। In Jesus name, out of the body in Jesus name. येशूको नाममा दुष्टका खेलहरू भस्म होस्, फायरले जाओस् इन जिजस नेम, आउट। रे बेसेके या मा खाना साथा ना राबा रिगोलो रोबो बोबो मोन्दो रो रिगाना राबा सेखे या मन्दा ला राबा। ओ आज मेरो प्रभु छुटकाराको दिन हो, हरेकको छुटकाराको दिन, हरेकको चङ्गाईको दिन, येशूको नाममा चङ्गाईको दिन। बी फ्री येशू मसीहको सामर्थ्य नाममा। दुष्टका खेलहरूलाई म भस्म हुने आज्ञा गर्छु आज। ओ परिवारमा शान्ति, परिवारमा अनुग्रह होस् मेरो परमेश्वर। Bless bless bless. घर जग्गा जमिन गाडी जमिन लिन बेच्न खोज्नेलाई सबैलाई सहायता गर्नुभयो। टिआरसी पिआर ग्रिन कार्डको लागि एप्लाई गर्ने, लाइसेन्सको लागि एप्लाई गर्नेको द्वार खोल्नुभयो। आशिषित गर्छु, समस्याको पहाड ढलिजा, आउट, बिमारी निस्की, फायर फायर, आगो आगो फायर, भस्म हुने आज्ञा गर्छु। धन्यवाद प्रभु, हरेकलाई सहायता गर्नुभयो। महिमा तपाईँलाई दिन्छु येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो। तपाईँले यसलाई सेभ गरेर आफ्नो प्रार्थना विषय केही छ भने पठाउन सक्नुहुन्छ। आफ्नो दशंश, आफ्नो भेटी पठाउने इच्छा छ भने तपाईँले पठाउन सक्नुहुन्छ। प्रभुको चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने सहायता गर्न सक्नुहुन्छ। जे पनि छ प्रार्थना विषय डाइरेक्ट फोन गरेर पनि राख्न सक्नुहुन्छ। अनि जे पनि छ हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह। धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एकमुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशंश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। जे पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ अहिले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।